उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
इलाम 2मा झण्डै 57 र बझाङको प्रदेशसभा 1 कमा 50% मतदान भएको प्रारम्भिक विवरण। इलाममा आजै राति गणना सुरु गर्ने तयारी, बझाङमा भोलि मात्रै गणना सुरु हुने।
भोलिदेखि सुरु हुने लगानी सम्मेलनमा 55 देशका 1600 जनाको सहभागिता सुनिश्चित। सम्मेलनमा 150 परियोजना प्रस्तुत गर्ने।
काठमाडौँका सार्वजनिक पर्खालहरूमा आकर्षक कलाकृति, सम्पदा, संस्कृति, गौरव लगायतका चित्रले जीवन्त सांस्कृतिक सहरको पहिचान दिने भनाई।
संस्कृति झल्काउने खालको चाहिँ चित्रहरू छ, त्यही भएर एकदमै राम्रो लाग्छ।
काठमाडौँको मौलिक पहिचान पनि झल्किने, देख्दाखेरि सुन्दर देखिने हाम्रो परिकल्पना हो।
अमेरिकी अन्तरिक्ष निकाय नासाले पृथ्वीका नदीहरूमा बग्ने पानीको अनुमान गर्ने, ताजा पानीको आपूर्तिका लागि अध्ययन महत्त्वपूर्ण रहेको भनाई।
र वेस्ट इन्डिज ए सँगको T20 cricket श्रृङ्खलामा नेपालको विजयी सुरुवात, कप्तान रोहितको शतक। आइपिएल क्रिकेटमा मुम्बई दिल्लीले दिएको 258 रनको लक्ष्य पछ्याउँदै।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाली महलाई विश्वमा नै उच्च गुणस्तरीय मह मानिने भएकोले स्वदेशी मह नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरण स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रंगमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन।
नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
नेपाल दर्पणमा अब खबरको सिलसिला। इलाम क्षेत्र नम्बर 2 मा सम्पन्न उपचुनावको मतदानमा झण्डै 57% मतदान भएको छ। बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म भएको मतदानमा झण्डै 66,000 अर्थात् 57% मत खसेको प्रारम्भिक जानकारी आएको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिनुभयो। इलाम 2 मा 1,15,889 मतदाता रहेका थिए। मतदानको समय सकिएसँगै मतपेटिका सङ्कलनको काम भइरहेको छ। मतपेटिकाहरू मतदान केन्द्रबाट सिधै इलाम नगरपालिका 7 मा रहेको गौतम बुद्ध सम्मेलन केन्द्रमा लगिनेछ। आजै रातिदेखि मतगणना सुरु गर्ने तयारी गरेको मुख्य निर्वाचन अधिकृत घिमिरेले बताउनुभयो। तर सर्वदलीय बैठकको निर्णयबाट मात्रै मतगणना सुरु हुने भएकोले समय अहिले नै निर्धारण भइ नसकेको उहाँको भनाइ छ। इलाम 2बाट प्रतिनिधि सभा सदस्यका लागि 19 जना उम्मेद्वारले प्रतिस्पर्धा गरेका छन्। प्रतिनिधि सभा अन्तर्गत एमालेका सांसद सुभाष नेमुवाङको निधन भएपछि इलाम 2मा उपचुनाव भएको हो। यस्तै बझाङको प्रदेश सभा 1 कमा 50%को हाराहारीमा मतदान भएको मुख्य निर्वाचन अधिकारी सुदर्शन लामिछानेले जानकारी दिनुभयो। बझाङको क्षेत्र नम्बर 1 को प्रदेश सभा कमा 61,748 मतदाता छन्। बझाङमा मतदान केन्द्रहरू दुर्गम स्थानमा पनि रहेकाले मतपेटिका ढुवानीमा समय लाग्ने भएकोले भोलि बिहानसम्म मतपेटिका सदरमुकाम ल्याइसकेपछि सर्वदलीय बैठकबाट निर्णय गरेर मतगणना सुरु गर्ने मुख्य निर्वाचन अधिकारी लामिछानेले बताउनुभयो। यसअघि नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य पृथ्वीबहादुर सिंहको गाडी दुर्घटनामा निधन भएपछि त्यहाँ उपचुनाव भएको हो। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
भोलिदेखि सुरु हुन लागेको दुई दिने तेस्रो लगानी सम्मेलनका लागि स्वदेश तथा विदेशबाट गरेर 1600 जना भन्दा धेरैको सहभागिता सुनिश्चित भएको छ। लगानी बोर्डको कार्यालयले उपलब्ध गराएको विवरण अनुसार सम्मेलनका लागि 2400 भन्दा बढी व्यक्तिलाई निमन्त्रणा पठाइएको थियो। विभिन्न 55 देशका लगानीकर्ता सम्मेलनका लागि आउँदैछन्। सम्मेलनमा नेपालका 385 जनाको सहभागिता सुनिश्चित भइसकेको छ। यस्तै चीनका 265, भारतका 143, अमेरिकाका 33, जापानका 28, बेलायतका 14, बङ्गलादेशका 13, संयुक्त अरब इमिरेट्स युएका 13 र जर्मनीका 10 जना सहभागी हुँदैछन्। दक्षिण कोरिया, अस्ट्रेलिया र मलेसियाका 9-9 जना सम्मेलनमा सहभागी हुन लागेका लगानी बोर्डले जनाएको छ।
पाकिस्तानबाट 8, सिङ्गापुरबाट 6, कतार र घानाबाट 5-5, साउदी अरब, फ्रान्स र बहराइनबाट 4-4 जनाको सहभागिता रहने जनाइएको छ। अरू देशबाट 3 वा त्योभन्दा कम सङ्ख्यामा सहभागी हुने निश्चित भएको बोर्डले जनाएको छ। भोलिदेखि काठमाडौँमा आयोजना हुने सम्मेलनका लागि 150 आयोजना सोकेसमा राखिँदैछन्। यस्तै सम्मेलन स्थलमा 23 प्रदर्शनी कक्ष रहनेछन्। सम्मेलनका क्रममा विभिन्न 19 परियोजनाका लागि आशय पत्र आह्वान गर्न लागि छ। आशय पत्र आह्वान गरिने, सोकेस गरिने, मार्केट साउन्डिङ गरिने र निजी क्षेत्रबाट गरी कुल 150 परियोजना प्रस्तुत हुनेछन्। पहिलो दिन उद्घाटन सत्र र दुईवटा मुख्य सत्र रहेका छन्। यस्तै दोस्रो दिन 11 समानान्तर सत्र सञ्चालन हुनेछन्। विदेशी तथा स्वदेशी लगानीकर्तालाई सम्मेलन मार्फत नेपाल लगानीका लागि आकर्षक गन्तव्यका रूपमा रहेको सन्देश दिइने लगानी बोर्डले जनाएको छ। लगानीकर्ताको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि सम्मेलन स्थल ताहाचलको सोल्टी होटलसम्म स्वागतद्वार निर्माण गरिएका छन्। सम्मेलनमा नेपाल सरकार आयोजक र नेपालको निजी क्षेत्र सह आयोजकका रूपमा रहेको छ। लगानी सम्मेलनको तयारी अन्तिम चरणमा पुगेको लगानी बोर्डले जनाएको छ।
यसैबीच सरकारले देशको सार्वभौम साख मूल्याङ्कन अर्थात् सोभरेन क्रेडिट रेटिङको प्रक्रिया अघि बढाएको छ। 3 वर्षदेखि रोकिएको सार्वभौम साख मूल्याङ्कनलाई सरकारले लगानी सम्मेलनको पूर्व सन्ध्यामा अघि बढाएको हो। सरकारले आर्थिक वर्ष 2075-76 को बजेट मार्फत नै सार्वभौम क्रेडिट रेटिङ गर्ने घोषणा गरेको थियो। सार्वजनिक आह्वान मार्फत फिच रेटिङ एजेन्सीसँग सम्झौता गरेको भए पनि त्यति बेला कोरोना महामारीका कारण अर्थतन्त्रका सबै सूचक नकारात्मक रहेको र सार्वभौम साख मूल्याङ्कन गर्दा अन्तर्राष्ट्रिय समुदायमा नकारात्मक सन्देश जाने भन्दै प्रक्रिया रोकिएको थियो। 3 वर्ष अघि भएको अन्तर्राष्ट्रिय लगानी सम्मेलनका क्रममा पनि विदेशी लगानीकर्ताले सार्वभौम साख मूल्याङ्कनका लागि ढिला नगर्न सुझाव दिएका कारण सरकारले यसपटक लगानी सम्मेलन सुरु हुनै लाग्दा प्रक्रिया अघि बढाएको हो। मन्त्रालयले हिजो सार्वभौम साख मूल्याङ्कन क्षमता विकास कार्यशाला आयोजना गरेको छ। देशको वित्तीय अवस्था तथा साख क्षमताको चित्र देखिने विभिन्न आधारमध्ये सार्वभौम साख मूल्याङ्कन मुख्य आधार हो। यस्तै देशको लगानी जोखिमको अवस्थाबारे यथार्थ जानकारी लिन पनि सार्वभौम साख मूल्याङ्कन गरिन्छ। वैदेशिक लगानीकर्ताले लगानीको पूर्व शर्तको रूपमा सार्वभौम साख मूल्याङ्कनलाई लिने गरेका छन्। सार्वभौम साख मूल्याङ्कन नहुँदा अन्तर्राष्ट्रिय विकास साझेदारबाट नेपालले अहिलेसम्म ठूला पूर्वाधारका लागि व्यापारिक ऋण लिन सकेको छैन।
हिमालयन हाइड्रो एक्सपोको प्राविधिक सत्रका वक्ताहरूले आउँदो 12 वर्षमा जलविद्युत क्षेत्रका लागि 61 खर्ब लगानी चाहिने बताएका छन्। एक्सपोको अन्तिम सत्रमा सरकारको विद्युत उत्पादनको लक्ष्य र लगानीको उपलब्धताबारे छलफल भएको हो। छलफलमा सहभागी वक्ताहरूले सरकारले आउँदो 12 वर्षमा विद्युत उत्पादनमा सरकारको लक्ष्य भेटाउन 61 अर्ब चाहिने बताएका हुन्। सरकारले सन् 2035 सम्ममा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। 12 वर्षमा देशभित्रबाट अधिकतम 20 खर्ब रुपैयाँ मात्रै ऊर्जा क्षेत्रमा लगानी हुन सक्ने भन्दै वक्ताहरूले बाँकी लगानी जुटाउन विदेशी लगानीकर्ताको भर पर्नुपर्ने बताए। सत्रमा कार्यपत्र प्रस्तुत गर्दै नेपाल पूर्वाधार बैंक निफ्राका पूर्व प्रमुख कार्यकारी अधिकृत रामकृष्ण खतिवड़ाले ऊर्जा क्षेत्रमा अहिलेसम्म देशभित्रकै 4 खर्ब रुपैयाँ लगानी भएको बताउनुभयो।
सुनकोशी मरिन डाइभर्सन परियोजनाको सुरुङ खन्ने काम सकिएको छ। 13 किलोमिटर 300 मिटर सुरुङमध्ये अब केही सेन्टिमिटर मात्रै खन्न बाँकी रहेको सुनकोशी मरिन डाइभर्सन आयोजनाका प्रमुख मित्र बरालले जानकारी दिनुभयो। आउँदो 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा विशेष कार्यक्रम गरी सुरुङ छिचोल्ने उहाँले जानकारी दिनुभयो। सुरुङ निर्माणको अवधि 2 वर्षको भए पनि 19 महिनामै सम्पन्न भएको हो। सुरुङ निर्माणमा अटोमेटिक टनेल बोरिङ मेसिन अर्थात् TBM प्रयोग गरिएको छ। सुनकोशी मरिनको सुरुङ छिचोलिए पनि अरू काम पूरा गर्न भने थप 1 वर्ष लाग्ने आयोजना प्रमुख बरालले जानकारी दिनुभयो। सुनकोशी नदीको पानी मरिन खोलामा झारेर 31 मेगावाट भन्दा धेरै क्षमताको विद्युत उत्पादन गर्ने र धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारामा वर्षैभरि सिँचाइ सुविधा उपलब्ध गराउने लक्ष्य छ। सुरुङ खन्ने काम चाँडै भए पनि बाँध तथा विद्युत गृह निर्माणमा संलग्न निर्माण व्यवसायीहरूले तोकिए अनुसार काम गर्न सकेका छैनन्। 2084 सालको असोजमा आयोजना पूर्ण रूपमा सम्पन्न गर्ने सरकारको लक्ष्य छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि।
नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
Yo, Yamaha offer, now check it out. यामाहाको आएको छ अफर, नयाँ सालमा बाइक किन्ने तयार, सेलिब्रेट यामाहा किनेर नयाँ साल, क्यास डिस्काउन्ट लाखसम्म हुने भो कमाल।
यो नयाँ सालमा यामाहाका बाइक तथा स्कुटर खरिद गर्न पाउनुहोस् रु 1 लाखसम्मको ग्यारेन्टिड क्यास डिस्काउन्ट, साथमा सरल किस्ताबन्दीमा फाइनेन्स सुविधा पनि छ। थप जानकारीका लागि नजिकैको यामाहाको सोरुममा सम्पर्क राख्नुहोला।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म,
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
Ujyaalo radio network.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले इलाम 2मा झन्डै 57 र बझाङको प्रदेश सभा 1 कमा 50% मतदान भएको प्रारम्भिक विवरण, इलाममा आजै राति मतगणना सुरु गर्ने तयारी, बझाङमा भोलि मात्रै गणना सुरु हुने, भोलिदेखि सुरु हुने लगानी सम्मेलनमा 55 देशका 1600 जनाको सहभागिता सुनिश्चित, सम्मेलनमा 150 परियोजना प्रस्तुत गर्ने लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। नेपाली काङ्ग्रेसले संसद बन्द गरेर अध्यादेश ल्याउने सरकारको कदम लोकतन्त्रको मर्म विपरीत भएको जनाएको छ। काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले विज्ञप्ति निकालेर संघीय संसदको गएको अधिवेशनमा कानुन निर्माण गर्ने पर्याप्त समय र अवसर हुँदाहुँदै पनि सरकारले सहकारी पीडित लगायत समस्या समाधान गर्नुको साटो अप्रत्याशित र असमयमा संघीय संसदको अधिवेशन अन्त्य गरेको टिप्पणी गर्नुभएको हो। अहिले सरकारले अपव्याख्या गरेर अध्यादेश ल्याउन खोजेको काङ्ग्रेसको ठहर छ। प्रमुख विपक्षी दल काङ्ग्रेस समेत सबै विपक्षी दलहरूले सहकारी संस्थामा लाखौं नागरिकले जम्मा गरेको अर्बौं रकम अपचलन, हिनामिना, दुरुपयोग र ठगी भएको विषयमा छानबिन गर्न तथा सहकारी पीडितका समस्या सम्बोधन गर्न संसदीय छानबिन समिति माग गरेकोमा त्यो विषयलाई नजरअन्दाज गरेको काङ्ग्रेसले आरोप लगाएको छ। संघीय संसदको गएको अधिवेशनभन्दा पनि महिनौ अगाडिदेखि तयारी सुरु भएको लगानी सम्मेलनलाई सम्बोधन गर्ने न्युमा अध्यादेश जारी गर्नु उचित नहुने विज्ञप्तिमा उल्लेख छ। संविधानको अपव्याख्या गर्दै अध्यादेश ल्याउने कार्य गरी संसदलाई कमजोर नगर्न काङ्ग्रेसले सरकारलाई सचेत गराएको छ।
आम जनता पार्टी र समाजवादी जनएकता पार्टीबीच एकीकरण भएको छ। आज प्रभु शाह नेतृत्वको आम जनता पार्टी र नारायण श्रेष्ठ नेतृत्वको समाजवादी जनएकताबीच एकीकरणको घोषणा भएको। एकीकरणपछि प्रभु शाहको नेतृत्वमा आम जनता पार्टी रहनेछ। यसमा जनएकता पार्टीका संयोजक नारायण श्रेष्ठ लगायत नेताको कार्यविभाजन एवं भूमिका सम्मानजनक रहने बताइएको छ।
तराई मधेसका जिल्लामा आज पनि गर्मी कायमै रहेको छ। झन्डै 2 हप्तादेखि बढिरहेको गर्मीका कारण दिउँसोको समयमा घर बाहिर निस्कन कठिन भएको छ। औसत तापक्रम 40 डिग्री सेल्सियसको हाराहारीमा पुग्दा नागरिकले सास्ती खेप्नु परेको हो। चर्को गर्मी र तातो हावा चल्दा बाहिर काम गरेर जीविका चलाउनेहरूको दैनिकी झनै कष्टकर बन्दै गएको छ। गर्मीकै कारण अस्पतालमा बिरामीको चाप पनि बढेको छ। गर्मीको असरबाट जोगिन पानी तथा झोलिलो पदार्थ प्रशस्त मात्रामा पिउन, छाता र पानी लिएर मात्र घर बाहिर निस्कन नोबेल मेडिकल कलेज विराटनगरका वरिष्ठ फिजिसियन डाक्टर सुरेन्द्र शाहको सुझाव छ। तातो हावा अझै केही दिनसम्म चल्ने जल तथा मौसम विज्ञान विभागले अनुमान गरेको छ।
रामेछापको सदरमुकाम मन्थलीमा पशु वधशाला व्यवस्थित नहुँदा उपभोक्ता अस्वस्थकर मासु खान बाध्य भएका छन्। सदरमुकाममा 20वटा मासु पसल छन्। मासु व्यापारीले तामाकोशी नदी किनारमा पशु वध गर्ने गरेका छन्। मासुमा बालुवा माटो टाँसिएर खान योग्य नहुने, वध गर्नसाथ चिसो ठाउँमा राख्न नपाइने लगायतका समस्या छन्। नदी किनारलाई बसशालाका रूपमा प्रयोग गर्दा मन्थली विमानस्थलमा उड्ने विमानमा काग र गिद्ध ठोकिने जोखिम समेत बढेको छ। नगरपालिकाले व्यवस्थित बसशाला नबनाइदिएका कारण नदी किनारमै वध गर्न बाध्य भएको मासु व्यवसायी पशुपति शाहीले बताउनुभयो। मन्थली नगरपालिकाका नगर प्रमुख लव श्रेष्ठले यसअघि पशु वधशाला बनाएको तर सदुपयोग नभएको बताउनुभयो।
कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 8 वैद्यनाथ सामुदायिक वन क्षेत्रमा घाइते अवस्थामा बाघ देखा परेपछि वन क्षेत्र प्रवेशमा रोक लगाएको अध्यक्ष बहादुर सिंह महराले जानकारी दिनुभयो। सामुदायिक वनको सलीमा ताल क्षेत्र नजिक बाघ घाइते अवस्थामा देखा परेको हो। हिजो मात्रै यो सामुदायिक वन क्षेत्रसँग जोडिएको भगवती सामुदायिक वनमा घाँस काट्न गएका 28 वर्षीय रविन्द्र धामीलाई बाघले आक्रमण गरी घाइते बनाएको थियो।
काठमाडौँ हेटौँडा जोड्ने कान्ति लोकपथ दैनिक 3 घण्टा खोल्ने भएको छ। मर्मतका लागि गएको चैत 1 गतेदेखि 45 दिनका लागि बन्द रहेको सडकमा काम पूरा नभएकोले अब दैनिक 3 घण्टा मात्र खुलाउन लागि हो। मकवानपुरको हेटौँडाबाट ठिङ्गन, बगुवा, काल्चे, भट्टीडाँडा, तिनपाने, टिका भैरव हुँदै ललितपुरको सातदोबाटो जोडिने यो सडक अहिलेलाई बिहान 9 बजेदेखि दिउँसो 12 बजेसम्म 3 घण्टा खुल्ला रहने कान्ति लोकपथ आयोजनाका इन्जिनियर रविन्द्र महर्जनले बताउनुभयो।
पुँजी बजारमा स्वदेशी लगानीकर्ताको सुरक्षाको माग गर्दै सेयर धनीहरूले सरकार विरुद्ध प्रदर्शन गरेका छन्। पुँजी बजार सङ्घर्ष समितिले काठमाडौँको माइतीघर मण्डलामा पुँजी बजारमा स्वदेशी लगानीकर्ताको सुरक्षा गर्न सरकारसँग माग गर्दै प्रदर्शन गरेको हो। उनीहरूले पुँजी बजार सुधारका लागि आवश्यक नीति, नियम, प्रविधि, पूर्वाधारको तत्काल व्यवस्था गर्न पनि सरकारलाई दबाब दिएका छन्।
ब्याङ्क तथा वित्तीय संस्थाबाट कुनै वा सबै खाले सेवा लिँदा ग्राहकका विभिन्न गुनासा हुन सक्छन्। यी गुनासा सम्बोधन गर्न सबै संस्था र नेपाल राष्ट्र ब्याङ्कमा समेत छुट्टै महाशाखा स्थापना भएको छ। नेपाल राष्ट्र ब्याङ्क भन्छ,
बैंक तथा वित्तीय संस्थाबाट सेवा लिइरहेका वा लिन लागेका ग्राहकको हित संरक्षण गर्न नेपाल राष्ट्र बैंकले हरेक संस्थामा गुनासो सुन्ने अधिकारी तोक्नुपर्ने व्यवस्था गरेको छ। यस्तो गुनासो सुन्न नेपाल राष्ट्र बैंकमा समेत अलग्गै महाशाखा स्थापना गरिएको छ। यो महाशाखाले वित्तीय ग्राहकको गुनासो व्यवस्थापन गर्दै आएको छ। गुनासोको प्रकृति अनुसार राष्ट्र बैंकका वरिष्ठ डेपुटी गभर्नरको अध्यक्षतामा गठित व्यवसायी, बैंकर तथा अर्थ मन्त्रालयको समेत प्रतिनिधित्व रहेको गुनासो व्यवस्थापन समिति मार्फत इजाजत पत्र प्राप्त संस्थालाई आवश्यकता अनुसार निर्देशन समेत दिने गरिएको छ। बैंक तथा वित्तीय संस्थाको काम कारबाहीप्रति कुनै गुनासो भए लहै लहै वा बहकाउमा नलागी समयमै गुनासो दर्ता गर्नुपर्छ र संस्थागत संरचना मार्फत समस्या समाधानको पहल गर्नुपर्छ।
नेपाल दर्पणमा रङ्ग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशका खबर। अमेरिकी अन्तरिक्ष निकाय नासाले गरेको अध्ययनले पृथ्वीका नदीहरूबाट कति पानी बग्छ भन्ने नयाँ अनुमान उपलब्ध गराएको छ। पृथ्वीको जलचक्र बुझ्न र ताजा पानीको आपूर्ति व्यवस्थापन गर्न उपलब्ध पानीको विवरण महत्त्वपूर्ण रहेको नासाका अधिकारीहरूलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। नासाको स्टिम गेजमा विश्वभरका झन्डै 30 लाख नदीहरूलाई कम्प्युटर मोडेलहरूसँग जोडिएको छ। स्टिम गेज पानीको सतहको उचाइ मापन गर्न प्रयोग गरिने उपकरण हो। नेचर जियोसाइन्समा हालै प्रकाशित अध्ययनले सन् 1980देखि सन् 2009सम्म पृथ्वीका नदीहरूमा पानीको कुल मात्रा औसतमा 2246 घन किलोमिटर रहेको अनुमान गरेको छ। पृथ्वीको जलचक्रमा मानव प्रभावको मापनमा सुधार गर्न सकियोस् भनेर अध्ययनका अनुमानहरूको तुलना अन्तर्राष्ट्रिय सतही जल तथा महासागर टोपोग्राफी उपग्रहको तथ्याङ्कहरूबाट गर्न सकिने नासाले बताएको छ।
अब केही खेल खबर। वेस्ट इन्डिज एसँगको 5 खेलको टी20 क्रिकेट श्रृङ्खलामा नेपालले विजयी सुरुवात गरेको छ। आज भएको खेलमा नेपालले वेस्ट इन्डिज एलाई 4 विकेटले हरायो। वेस्ट इन्डिज एले दिएको 205 रनको लक्ष्य नेपालले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर भेटायो। नेपालका कप्तान रोहित कुमार पौडेलले शतक बनाए। रोहित 54 बलमा 112 रन बनाएर आउट भए। वेस्ट इन्डिज एका म्याथ्यू फोर्डे र ओभर्ड मकोएले समान दुई दुई विकेट लिए। यसै किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको वेस्ट इन्डिज एले 20 ओभरमा 5 विकेट गुमाएर 204 रन बनायो। वेस्ट इन्डिज एका कप्तान रोस्टन चेजले सबैभन्दा धेरै 74 रन बनाए। यस्तै एलिक अथान्जीले 47 रन बनाए। नेपालका कमल सिंह एरी, दिपेन्द्र सिंह एरी, कप्तान रोहित कुमार पौडेल र अविनाश बोहराले समान एक एक विकेट लिए। टी20 क्रिकेट श्रृङ्खलाको दोस्रो खेल भोलि आइतबार, तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार र पाँचौं तथा अन्तिम खेल शनिबार हुनेछ। नेपालले आइसिसी टी20 विश्वकपको तयारी स्वरूप वेस्ट इन्डिज एसँग 5 खेलको श्रृङ्खला खेल्न लागेको हो। यो श्रृङ्खलापछि नेपाली टोली टी20 विश्वकप खेल्न अमेरिका जानेछ। वेस्ट इन्डिज पहिलो पटक नेपाल भ्रमणमा आएको हो।
पोखरामा सम्पन्न एसिया कप ट्रायथलन तथा दक्षिण एसियाली च्याम्पियनसिपमा एसिया कपको उपाधि पुरुषतर्फ इजिप्टका सिफेलडिन इस्माइलले जितेका छन्। यसैगरी महिलातर्फ आइसल्यान्डका इडा हानिस डोटिर विजयी भइन्। फेवातालमा 750 मिटर पौडी, 20 किलोमिटर साइक्लिङ र 5 किलोमिटर दौडमा पुरुषतर्फका विजेता इस्माइलले निर्धारित दूरी 56 मिनेट 45 सेकेन्डमा पुरा गरे। महिलातर्फको विजेता इडाले निर्धारित दूरी पार गर्न 1 घण्टा 6 मिनटमा पुरा गरिन्।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा दिल्ली क्यापिटल्सले मुम्बई इन्डियन्सलाई 258 रनको लक्ष्य दिएको छ। घरेलु मैदानमा टस हारेर ब्याटिङ गरेको दिल्लीले 20 ओभरमा 4 विकेट गुमाएर 257 रन बनायो। दिल्लीका जेक फ्रसेरले सबैभन्दा धेरै 84 रन बनाए। मुम्बईका 4 जना बलरले समान एक एक विकेट लिए। दिल्लीले दिएको लक्ष्य 257 रनको लक्ष्य पछ्याइरहेको मुम्बईले ताजा अवस्थामा 4 ओभर 3 बलको खेल सकिँदा 2 विकेट गुमाएर 46 रन बनाएको छ। दिल्ली तालिकाको छैटौं स्थानमा छ भने मुम्बई 9औं स्थानमा छ। यस्तै आइपिएलको अर्को खेलमा अहिले 7:45 बजे लखनऊ सुपर जायन्ट्स र राजस्थान रोयल्स खेल्दैछन्। राजस्थान तालिकाको शीर्ष स्थानमा छ भने लखनऊ चौथो स्थानमा छ। खबरको सिलसिला यति नै। आज शनिबार रङ्गदर्पणको पालो। रङ्गदर्पण लिएर आइपुग्नु भएको छ साथी महेश गेवाली।
आजको रङ्गदर्पण काठमाडौँमा सडकका भित्तामा देखिँदै गरेका आकर्षक कलाकृतिमा केन्द्रित छ।
महानगरले बनाएको यो भित्तेचित्रहरू राम्रो लागेको छ है मलाई चाहिँ। जस्तै यो भित्तामा हेर्दाखेरि यो बुढो मान्छेले चाहिँ त्यो किसान जस्तो देखिने मान्छेले सामानहरू बेच्न गएको जस्तो, सागहरू बेच्न गएको जस्तो चित्र छ। यो चाहिँ पुरानो कुरा देखाउँछ कि यसले इतिहासमा यस्तो थियो भन्ने कुरा पनि देखाउँछ।
जस्तै यहाँभित्र भगवान्हरूको चाहिँ उयोहरू पनि छ। यहाँको कला संस्कृति इतिहास धर्मको कुराहरूलाई जस देखाउने काम गरेको छ जस्तो लाग्छ।
हिजोआज काठमाडौँका मुख्य सडकमा हिँडडुल गर्नेहरूलाई नजिकैको भित्तामा कोरिएका चित्रहरूले आकर्षित गर्छ। काठमाडौँ महानगरपालिकाले ललित कला प्रज्ञा प्रतिष्ठानसँगको सहकार्यमा सहरलाई सुन्दर बनाउने पहल थालेसँगै सडकका भित्ताहरूमा चित्र सजिन थालेका हुन्। सार्वजनिक पर्खालहरू भित्ते चित्रहरूले सजिएका छन्, जसले काठमाडौँको समृद्ध सम्पदाको सारलाई समेट्छ। सहरका खाली सिमेन्ट पर्खालहरू सम्पदा देखाउने क्यानभासमा परिणत भइरहेका छन्। धरहरा अघिको भित्तामा बनेको चित्र हेरिरहेका बानेश्वर बस्ने किरण भण्डारी।
नेपालको कल्चरलाई रिप्रेजेन्ट गरेको छ। टुरिस्टहरू आउँदाखेरि झ्याप्प नेपालको कल्चरलाई बुझ्न चाहन्छ। त्यो विशेष गरी एकदम राम्रो देखाएको छ। नेपाली कल्चर चाहिँ त्यहाँ झल्काइरहेको छ।
भित्तीभरि थरीथरीका चित्र बनेपछि सुन्धरा क्षेत्र नै आकर्षक देखिन थालेको छ। वर्षौंको धुलो धुवाँ घामपानी सहेर जीर्ण भइसकेका भित्ताहरू अहिले इन्द्रेणी रङमा रङ्गिएका छन्।
पुरानो कला संस्कृतिहरू थुप्रो छ क्या यो ठाउँमा। त्यो सँगसँगै अब अहिलेको महानगरमा चाहिँ नयाँ मान्छेहरू नयाँ नेतृत्वहरू आइसकेपछि नयाँ ढङ्गले पनि आफ्नो पहिचानहरू देखाइराखेको जस्तो लाग्छ है मलाई चाहिँ।
सुन्धराको भिडभाड सडकदेखि त्रिपुरेश्वरको दशरथ रङ्गशाला र देशको प्रवेशद्वार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्मका पर्खाललाई क्यानभासमा परिणत गरिँदैछ। अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालको संस्कृति, धर्म, परम्परा, विभिन्न जात जाति, वेशभूषाको झलक देखाउने भित्ते चित्रहरूले आगन्तुकहरूलाई स्वागत गर्ने रमाइलो अनुभव हुनेछ। अनि दशरथ रङ्गशालाको भित्तामा खेलकुदका उपलब्धिका चित्र देखेर जो कोहीको मन पनि गर्वले फुल्लिनेछ। सुन्धराको भित्ते चित्र देखेर दङ्ग परेकी टेकुकी कुसुम श्रेष्ठ।
यी चित्रहरू देख्दा चाहिँ एकदमै रमाइलो लागिरहेछ। अहिले चाहिँ अफिस जाँदा दिनदिनै यही बाटो हिँड्ने गर्थेँ। अहिले बस्ने ठाउँहरू बनेको छ अनि चित्रहरू पनि संस्कृति झल्काउने खालको चाहिँ चित्रहरू छ, त्यही भएर एकदमै राम्रो लाग्छ। अहिलेको वातावरण चाहिँ यहाँको प्रदूषण त एक ठाउँमा छँदैछ, तर पनि यो चित्रहरूले एक प्रकारले मन हल्का बनाउँछ।
माइतीघरदेखि बबरमलसम्मको भित्तो, बानेश्वर, मिन भवन, लैनचौरका सार्वजनिक भित्ताहरू पनि थरीथरीका चित्रहरूले रङ्गिँदैछन्। परम्परागत नृत्य वा परम्परागत पोसाकको झलकले काठमाडौँको सम्पदाको संरक्षण र संस्कृतिको कथा झल्किँदैछ। हरेक भित्तामा सहरको भव्य विगतको एक अध्याय वर्णन गरेको देख्न पाइनेछ। यसले काठमाडौँको सांस्कृतिक पहिचानको निरन्तर सम्झनाको रूपमा काम गर्नेछ।
काठमाडौँको अलिकति फोहोर भित्ताहरू धेरै ठाउँमा छन्, त्यो ठाउँमा पनि त्यो बनाउन एकदम जरुरी छ। समग्रमा भन्दाखेरि त्यो राम्रो काम हो र राम्रो देखेको छ एकदम। एक त धरहरा यसै पनि सुन्दर छ, त्यसमा छेउमा अझै सुन्दर भित्ताहरूमा त्यो चित्रहरूले मान्छेहरूलाई मन लोभाइरहेछ।
यो परियोजनाले काठमाडौँका बासिन्दा र यहाँ घुम्न आउने सबैका लागि ठूलो महत्त्व राख्छ। काठमाडौँका नागरिकहरूका लागि यो आफ्नो सम्पदाको अनुस्मारक बन्नेछन्। भित्तेचित्रमा हरेक झलक सहरको जीवन्त सांस्कृतिक पहिचानको सम्झना बन्छ। अर्कोतर्फ पर्यटकहरूलाई नेपालको मनमोहक झलकहरू प्रदान गरिन्छ। यी चित्रहरूले पर्यटकहरूलाई सहरको सांस्कृतिक सम्पदाको गहिराईमा जान निम्तो दिन्छन्। काठमाडौँ महानगरका सहायक प्रवक्ता दीपक अधिकारी।
नीति तथा कार्यक्रम बनाउँदै गर्दा तीन चारवटा कुराहरू चाहिँ गौरव योजनाको रूपमा चाहिँ प्रस्ताव गरेका थियौँ, जस अन्तर्गत काठमाडौँ महानगरपालिका क्षेत्रलाई सौम्य मनोरम होस् भन्ने हिसाबले चाहिँ विभिन्न कार्यक्रमहरू छन्। यस आर्थिक वर्षमा वाल पेन्टिङ गर्ने र त्यहाँ चाहिँ पुरातात्विक, सांस्कृतिक विभिन्न सम्पदायुक्त हाम्रा प्रतीकहरू, चिन्हहरू, देवी देवताका फोटोहरू चाहिँ राख्ने, पेन्टिङ गर्ने काम भइरहेको छ। र यो वर्ष हामीले 15,000 वर्ग मिटर क्षेत्रमा चाहिँ ललित कला क्याम्पसका भाइ बहिनीहरूले यो रङ्गरोगन गरिरहनु भएको छ। यसबाट काठमाडौँको एउटा मौलिक पहिचान पनि झल्किने, देख्दाखेरि स्वरूपमा पनि सुन्दर देखिने हाम्रो परिकल्पना हो। त्यो अनुसार काम गर्दैछौँ हामीले। काठमाडौँको हिजो मौलिकपन के थियो, के गरेर राम्रो हुन्छ ब्युटिफिकेसन अन्तर्गत, त्यो पनि हो हाम्रो भावी पुस्तालाई पनि हाम्रो मौलिकताको बारेमा परिचय दिनु पनि यसको उद्देश्य हो। त्यस हिसाबले हामीले कतै हाम्रा ताल तल्ला या पोखरीहरू हुन सक्लान्, कतै हामीले देवी देवता मानिआएका देवी देवताहरूको चाहिँ चित्रहरू अङ्कित गर्दैछौँ। यसको चाहिँ अलिकति विविधता दिन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
भित्तिचित्रहरू केवल सौन्दर्य रूपमा मनमोहक छैनन्, तिनीहरूले काठमाडौँको आत्मामा झ्यालको रूपमा काम गर्छन्। जटिल वेशभूषा र आदिवासी नृत्यहरूको लयबद्ध चालदेखि लिएर स्मारकहरूको चित्रणसम्म यी कलाकृतिहरूले सहरको अद्वितीय पहिचानको कथा बताउनेछन्।
रङ्गदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
इलाम 2मा झण्डै 57 र बझाङको प्रदेशसभा 1 कमा 50% मतदान भएको प्रारम्भिक विवरण। इलाममा आजै राति गणना सुरु गर्ने तयारी, बझाङमा भोलि मात्रै गणना सुरु हुने।
भोलिदेखि सुरु हुने लगानी सम्मेलनमा 55 देशका 1600 जनाको सहभागिता सुनिश्चित। सम्मेलनमा 150 परियोजना प्रस्तुत गर्ने।
काठमाडौँका सार्वजनिक पर्खालहरूमा आकर्षक कलाकृति, सम्पदा, संस्कृति, गौरव लगायतका चित्रले जीवन्त सांस्कृतिक सहरको पहिचान दिने भनाई।
अमेरिकी अन्तरिक्ष निकाय नासाले पृथ्वीका नदीहरूमा बग्ने पानीको अनुमान गर्ने, ताजा पानीको आपूर्तिका लागि अध्ययन महत्त्वपूर्ण रहेको भनाई।
र वेस्ट इन्डिज ए सँगको T20 cricket श्रृङ्खलामा नेपालको विजयी सुरुवात, कप्तान रोहितको शतक। आइपिएल क्रिकेटमा मुम्बई दिल्लीले दिएको 258 रनको लक्ष्य पछ्याउँदै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।